मधुरं वासनं मधुरं वलितं मधुरं।
चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
वेणोर्मधुरो रेणुर्मधुर पाणिर्मधुर पादो मधुरो।
वेणुर्मधुरो रेणुर्मधुर पाणिर्मधुर पादो मधुरो।
मधुरं सख्यं मधुरं मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
गीतं मधुरं पीतं मधुरं भूतं मधुरं सुप्तं मधुरं।
गीतं मधुरं पीतं मधुरं भूतं मधुरं श्रुतं मधुरं।
रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
करणं मधुरं हरणं मधुरं हरणं मधुरं रमणं मधुरं।
करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं।
गीतं मधुरं शमितं मधुरं मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा।
गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा।
सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरं।
गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरं।
कृष्णं मधुरं शिष्टं मधुरं मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
गोपा मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा।
गोपा मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा।
ललितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं मधुरं।
मधुराधिपतेरखिलं
मधुरं। मधुराधिपतेरखिलं
श्री राधा सर्वेश्वर भगवान को
जय जय हो।
जुन दिव्य चैतन्य त्यो परम पिताको जीवनमा प्रत्येक वस्तुको माधुर्यता अनि त्यही दिएर हजुर हामीहरूलाई यो दुनियाँमा जसले पठायो, त्यही ईश्वरका हामी बालक, त्यही ईश्वरका हामी सन्तान, त्यस्तै सुमधुर जीवन जिउन भनेर हामीहरूलाई मानव बनाएर पठायो। तर आएर हामीहरूले त्यो माधुर्यता, त्यो मिठो माधुर्यता भनेको मिठास, मिठोपन, त्यसलाई कता कता आएर यो संसारमा हराइसकेका छौँ अरे हामीहरूले। त्यसो हुनाले यी सत्सङ्गको माध्यमबाट बीच बीचमा आफ्नो माधुर्यता, आफ्नो जीवनको मिठास पनि खोज्ने सुप्रयास गर्दै जानुपर्छ। आउनुहोस्, अब आफ्नो वाणीलाई धन्य पवित्र बनाउँदै स्वच्छ पवित्र बनाउनको निमित्त 2 मिनट भगवान नाम सङ्कीर्तनको आश्रय लिएर अनि यो ज्ञान गङ्गामा हामीहरू अवगाहन गर्नेछौँ। सबैले श्रद्धा भक्ति प्रेमपूर्वक स्वीकार्नुहुनेछ प्रभु नाम सङ्कीर्तन। आफ्नो मनवाणीलाई धन्य बनाउनुहुनेछ, कोसिस गर्नुहुनेछ। जुन वाणीमा परमात्माको नाम हामीहरूले राखेका छौँ त्यो वाणीले भरिसके कसैलाई चित्त दुख्ने खालका शब्द प्रयोग नगरोस्, कहीँ गएर कसैको मनमा नघोचोस्। भरिसके भगवानको नामले अलङ्कृत भएको हाम्रो वाणी सबैको मनमा रमाउन सकोस्, सबैको मनलाई हँसाउन सकोस्, यस्ता शब्द हामीहरूले जीवनमा प्रयोग गर्न सकौँ। यो भावना कामनालाई लिएर 2 मिनट प्रभु नाम सङ्कीर्तनको आश्रय लिँदै यो ज्ञान गङ्गामा हामी प्रवेश गर्नेछौँ। नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
सबैले गाउनुहोला है। नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
राधे गोविन्द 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 जय जय राधे गोविन्द।
राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
गाउँदै हुनुहुन्छ नि। ओ राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
ओ राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द,
ओ नटवर नागर नन्दा जय जय राधे गोविन्द।
ओ नटवर नागर नन्दा जय जय राधे गोविन्द,
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
जय जय
राधे गोविन्द जय जय राधे गोविन्द।
श्री राधा गोविन्द भगवान जय जय श्री राधे, जय जय श्री राधे।
जय जय राधे गोविन्द। जय जय राधे जय जय राधे।
हिजो दिवाकालीन सत्रमा हजुर हामी यहाँ भागवत चर्चा श्रवण गर्ने क्रममा पञ्चम स्कन्धका पावन पवित्र चरित्रको श्रवण गर्दै थियौँ, जहाँ हामीहरूले हाम्रो सन्ततिलाई कस्तो शिक्षा दिनुपर्ने रहेछ, संस्कार कस्तो दिनुपर्ने रहेछ, ऋषभदेवजीको माध्यमबाट हिजो सुन्यौँ हामीहरूले। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे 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 राधे।
कसको कथा सुन्नुभयो? नाल मल्लिनु होला है, उहाँले नाल मल्ल्याउनु होला है कसैलाई। ऋषभदेवले शिक्षा दिनुभयो कि सन्ततिलाई सम्पत्ति होइन रहेछ, संस्कार दिनुपर्ने रहेछ। सम्पत्ति दिनेवाला त अर्कै छ, जसले हामीहरूलाई बनाएर यो दुनियाँमा पठायो उसले हाम्रो व्यवस्था पनि गरेर पठाएको छ। उसले त्यत्तिकै पठाएको छैन, केही न केही जिम्मेवारी दिएको छ, केही न केही दायित्व दिएको छ र गुजारा लायक सबैलाई केही न केही दिएरै पठाएको छ, भोकले मार्दैन। हो, या त हामीहरूले नै त्यस्ता कर्म गरेका रहेछौँ कुनै समय कुनै जन्ममा, त्यसको फल त हामीहरूले यहाँ भोग्नुपर्छ। यदि सत्कर्म गरेर हामी दुनियाँमा आएका छौँ भने हामीहरूले सुख पाउनेछौँ, यदि असत्कर्म हामीहरूले गरेर आएका छौँ भने जीवनमा दुःख पाउनेछौँ। तर हामी हाम्रो व्यवस्था गरेरै आएका छौँ, यहाँ कसैले गरिदिएर कसैलाई केही हुनेवाला छैन। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे राधे राधे
कसैले उता पनि सूचना दिनु होला छेउमा है। अब यताको सुरु भयो।
राधे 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 राधे।
ऋषभदेव जसले सुन्दर शिक्षा सन्ततिलाई दिनुभयो। अगाडि गएर जड भरतको चरित्र, जसले चाहिँ साधनाद्वारा आत्मकल्याण मात्र नभएर रहुगण जस्ता अभिमानी राजालाई पनि सचेत गराएर सावधान गराइदिनु भयो। र पञ्चम स्कन्धको अन्तिममा गएर हिजो भयावह नरकहरूको चर्चा यहाँ हजुर हामीहरूले सुनेका थियौँ। के गर्दाखेरि ती नरकहरूबाट हामीहरू बच्ने त? किन जीवनमा जानेर नजानेर लगभग लगभग पाप सबैबाट भएका हुन्छन्। त्यसको प्रायश्चित्त के त? त्यसको निवारण के त? के गर्दा ती नरकका यातनाबाट हामीहरू आफूले आफूलाई वञ्चित बनाउन सक्छौँ? इसारा गर्नु न मेरो पछाडि, हजुरको पछाडि हेर्नुहोस् त।
बोलो भागवत भगवानको।
जय हो।
हुन त त्यही हो, सासु आमाले जतिसुकै सम्झाउन् न नानी पाहुना आउँदैछन् है भनेर, होइन? त्यस्तै हो, त्यो हाम्रो स्वभाव हो। भर्सक शान्त भएर आउनुहोला, बस्नुहोला, सुन्नुहोला, बुझ्नुहोला। निम्तो मान्न मात्रै होइन, केही सुनेर केही बुझ्नुहोला। के छ त त्यो नरकबाट हामीहरूलाई बचाउने साधन स्रोत? केही जीवनमा पर्दैन, सजिलो छ। भक्तियुक्त चित्त लिएर भगवानको स्मरण गरेर भगवानको नामोच्चारण नै त्यो नरकको भूमिबाट हामीहरूलाई बचाउने साधन हो। प्रभु नाम नै यस्तो साधन हो जसले हामीहरूलाई त्यो भयावह पीडाबाट मुक्त गराउँछ, नरकको यातनाबाट हजुर हामीहरूलाई वञ्चित बनाउँछ। केचित केवलया भक्त्या वासुदेव परायण अघं धुन्वन्ति कार्त्स्नेन निहारमिव भास्कर। जसरी सूर्यको किरणले कुहिरो हटेर जान्छ, त्यसरी नै भगवानको भक्तिद्वारा मनको अँध्यारो हटेर जान्छ अनि भगवानको नामद्वारा त्यो जीवनमा हामीहरूले लगाएका पापका दाग सबै स्वच्छ भएर जाने रहेछन्। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे।
हो, यो शब्द चाहिँ हो भन्नुपर्ने है, अरू केही होइन यो बीचमा। केवल भगवानको नाम, अरू केही पनि होइन। जीवनमा एकपल्ट पनि भगवानको नाम मुखबाट यदि कसैको निस्किन्छ भने जन्म जन्मान्तरका पाप नाश भएर जान्छन् भन्छ शास्त्रले। एकपल्ट पनि जीवनमा यदि ईश्वरको नाम, भगवानको नाम मुखबाट निस्किन्छ भने केवल यो जन्मका होइन, जन्म जन्मान्तरका हाम्रा पाप नाश भएर जान्छन्। त्यतिसम्म सामर्थ्य भगवानको नाममा। भनेपछि त के मर्ने बेलामा एकपल्ट नाम लिइदिए भइहाल्ने रहेछ नि। यो त यस्तो भइदियो नि त कि हात्तीको नुहाई सुन्नुभएको हो? यता सुन्नुहोस् त, हात्तीले नुहाएको थाहा छ? सबैलाई सोधेको, हात्तीले नुहाएको देख्नु भएको छ? बसेर सुन्नुहोस् न है, देख्नु भएको छ? देखिया छ नि, होइन त? पहिले त मजाले सुँडले एक आपसमा पानी छ्यापी छ्यापी नुहाउँछन् होइन त, पानीमा डुबेर आनन्दले नुहाउँछ। अनि पानीबाट बाहिर निस्कियो अनि सुँडले उठायो फेरि माटो र हिलो लगायो जिउमा। हाम्रो पनि त्यही हो हालत। पुराणमा गएको बेलामा हो हौ भनौँ, भगवानको नाम जपो, यहाँबाट निस्किने बित्तिकै आफ्नो व्यवहार आफूसँगै छ होइन त? नाम जपियो, पाप काटियो, तर बाहिर गएर पहिलेको भन्दा डबल लगाइयो। शास्त्रले के भन्छन् सज्जन? अज्ञानेन कृतं पापं सज्ञानेन विनश्यति। यदि हामीहरूले नजानेर कुनै पाप गर्यौं, अरे साधारण उसमा हेरौँ न, व्यवहारमा पनि कसैले नजानेर केही गल्ती गरिदिन्छ भने एक दुईचोटि उसलाई माफ पनि गरिन्छ, गरिँदैन? गरिन्छ। एक दुईचोटिको गल्ती चलो माफ, तर दोहोरिरहन्छ दोहोरिरहन्छ भनेपछि त सधैँभरि त माफी मिल्दैन नि। थाहा छ, सुन्यो, थाहा पायो यो कि यो गर्नु नहुने रहेछ, यो गलत काम रहेछ, तर पनि गर्नबाट आफूलाई रोक्दैन भने त्यहाँ फेरि दण्डको पात्र उसले बन्नुपर्छ। सज्ञानेन कृतम पापम वज्रलेपो भविष्यति। पहिले हामीहरूलाई थाहा थिएन, जे पनि गरियो देखेर गरियो, कसैले गराएर गरियो। मान्नुहोस् खाने पिउने चिजमा अब जे पनि खाइयो होला होइन त, देखा सिकी सुनियो, यो त डेन्जर रहेछ, खानु नहुँदो रहेछ, बुद्धि बिगार्दो रहेछ, पछि गएर नरकमा चोबलिनु पर्दो रहेछ, थाहा पाइयो। त्यति बेला सुनेका बेलामा मन पनि बडा डरायो, ओहो लु आइन्दा चाहिँ चट्टै है तर पछाडि गएर फेरि त्यतैतिर सामेल भइयो। थाहा हुँदा हुँदै पनि जब हामी त्यता सामेल भएर जान्छौँ भने त्यहाँ फेरि माफीनामा छैन। सावधान, वज्रलेपो भविष्यति भन्छ नि, त्यसको निवारण छैन, त्यसको लागि त फेरि जानै पर्छ। एक प्रकारले नरकहरू भनेका के हुन् त भन्दाखेरि, जस्तो भन्छ नि, यो शरीर के हो अरे, वासांसि जीर्णानि यथा विहाय। हिजो पनि मैले भनेको थिएँ, जसरी पुरानो कपडा हामी परित्याग गरिदिन्छौँ, एउटै कपडाले जिन्दगी बिताउँदैनौँ, बिताउँछौँ त? पुरानो कपडा छोडिदिन्छौँ, नयाँ कपडा लगाउँछौँ। यो जीवन परिवर्तन पनि त्यसरी नै हुन्छ, पुरानो शरीर बितेर जान्छ। यो फेरि कपडा पनि कस्तो हुँदो रहेछ भने नि, कतिपय कपडा यस्ता हुँदा रहेछन् जो मार्केटमा बजारमा गयौँ, हेऱ्यौँ, चित्त बुझ्यो, एउटै पिस रहेछ दोकानमा राखेको, कलर पनि मन पर्यो, डिजाइन पनि मन पर्यो, यसो कपडा छामी हेरेको कपडा पनि साह्रै राम्रो लाग्यो, अति धेरै मन पर्यो, जति उसले भन्छ त्यति दिएर त्यो कपडा लिएर पनि आइयो। तर अब आउने बित्तिकै घरमा ट्राई गर्नलाई लगाइ हेरौँ न त भन्दाखेरि लगाउन खोजेको त भरे टाउकै छिरेन, जबरजस्ती छिरेको पेट सबै बाहिर निस्क्यो, त्योभन्दा माथि माथिको मात्रै रहेछ। अब यति धेरै मन पराएर ल्याएको त्यो कपडा फिटिङको भइदिएन, साइजको भइदिएन, त्यो लगाइन्छ त? लगाइँदैन। लो, कसैलाई अरूलाई प्रदान गरियो। कतिपय कपडा मार्केटबाट लिएर आयो, त्यस्तै मन पर्यो, हेर्दाखेरि चलक्क झलक्क छ, राम्रो छ, होइन त, चिटिक्क छ, एउटा सेल्फी पनि खिचियो आएर लगाएर, पुराण सुन्न जाने बेलाको अवस्था भनेर हालियो पनि। तर पुराण सुनेर घरमा गएर जब कपडा चेन्ज गर्न खोजियो, भित्र जिउमा पनि त्यस्तै कलर भइराखेको छ, रङ सरेर नि भित्र सबै बर्बाद। लु यो काम लाग्ने होइन रहेछ, त्यसलाई पनि बिस्तारै बिस्तारै पन्साइयो। तर कतिपय कपडा यस्ता हुन्छन्, चाहे मुनि च्यातियोस्, चाहे यता फाटोस्, चाहे ढाडमा उद्रियोस्, चाहे तलबाट केही घोचाले फटाइदियोस्, टिप्दैछ, सिउँदैछ, खुटिँदैछ, रफ गरिँदैछ, भरिसके जहाँ जाँदा पनि त्यो चाहिँ लाउन पाए हुन्थ्यो, होइन त, जोगाएर। तर चाहे जतिसुकै हामी जोगाएर लगाउँ हजुर, एक न एक दिन त कपडा हो, धोएर यसो झट्कारौँ न त भन्दा कलर चाहिँ हातमा हुन्छ, तलको चाहिँ भुइँमा हुन्छ, होइन त, मकाएर जान्छ नि त। ठिक त्यस्तै रहेछ यो जिन्दगी, यो शरीर। कतिपय मार्केटमा त मन पराएर ल्याइयो, तर लगाउँदा फिटिङको भइदिएन, मतलब जन्मिने बित्तिकै त्यो काम लागेन, बिदा भयो। कतिपय 2-4 दिन चलाइयो, यानि कि 2-4 वर्ष, 2-4 महिना, 8-10 वर्ष, त्यहाँ गएर अब कलर सर्यो या चित्त बुझ्दो लागेन, कसैले भनिदियो साह्रै सुहाएन हौ तँलाई त, यो त कोनी कसको बेहुलो जस्तै देखियो भन्यो, भएन। त्यो पनि अब एउटाले पनि भएन भन्छ, अर्काले पनि भएन भन्छ। अब भरिसके खानु आफ्नो हिसाबले, लाउनु अर्काको हिसाबले भन्दो रहेछ नि त, होइन? खानु आफ्नो हिसाबले, लाउनु अर्काको हिसाबले। जसले पनि भएन नि भएन भन्छ, के लगाइराख्नु, काम लागेन, छोडियो। यानि कि कतिपय शरीर 8-10 वर्षमा विदा भएर गए, तर कतिपय कपडा खुट्दै गरिन्छ, लाउँदै गरिन्छ, टिप्दै गरिन्छ, लाउँदै गरिन्छ, रफ गर्दै गरिन्छ, लाउँदै गरिन्छ। मतलब सुगरको दबाई पनि खाँदै गरिन्छ, ग्यास्ट्रिकको दबाई पनि खाँदै गरिन्छ, चलाइँदैछ हजुर। तर जतिसुकै हामीहरू त्यसलाई जोगाएर चलाउँ, जुन दिन कपडा मकाउँछ त्यो दिन त फेरि सकियो। के भएर गयो अरे, खै भएको त केही थिएन, बेलुका राम्ररी तातो दुध खान्छु भनेर दुध पिएरै सुतेका भए बिहान उठ्दा त छैन, होइन त?
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुलौँ हामीले, कृष्ण भजन कहिले नभुलौँ, नभुलौँ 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 हामीले हरि भजन कहिले नभुलौँ, कृष्ण भजन कहिले नभुलौँ। बाँसको खपेटामा सनपटको डोरी, बाँसको खपेटामा सनपटको डोरी, जल्दी जल्दी गर बन्धु नगर है देरी, जल्दी जल्दी गर बन्धु नगर है देरी। आज भन्यो भोलि भन्यो, आज भन्यो आज भन्यो आज भन्यो भोलि भन्यो, आज भन्यो भोलि भन्यो, आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ, कृष्ण भजन कहिले नभुलौँ। बन्धु बसे चारैतिर पत्नी बसे शिर, बन्धु बसे चारैतिर, बन्धु बसे चारैतिर पत्नी बसिन् शिर, हो पत्नी बसिन् शिर। जीवले गति अन्त लियो, जीवले गति अन्त लियो, गङ्गाजीको तिर, गङ्गाजीको तिर। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुलौँ, नभुलौँ कहिले, हरि भजन कहिले नभुलौँ। बालकको उमेरमा खेल्न मात्र माना, खेल्न मात्र माना, बालकको उमेरमा खेल्न मात्र माना, हो खेल्न मात्र माना। जवानीले जब तान्यो, जवानीले जब तान्यो, तान्यो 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 तान्यो, जवानीले तान्यो, जवानीले तान्यो, जवानीले जब तान्यो पिरतीमा मन, जवानीले जब तान्यो पिरतीमा मन, हाम्रो पिरतीमा मन। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, कृष्ण भजन कहिले नभुलौँ हामीले, हरि भजन कहिले नभुलौँ, राधे कृष्ण भजन कहिले नभुलौँ, राधे कृष्ण भजन कहिले नभुलौँ।
कृष्णचन्द्र भगवानको
जय हो जय।
जिन्दगी पनि यस्तै रहेछ। यदि हामीहरूले बेलैमा सावधान भएर आफूले लगाइएका ती पापका दाग बीचबीचमा भगवानको नामले धुँदै जाने, अगाडि गएर सावधान हुँदै जाने कि अब दाग नलागोस्। जस्तो हामी कुनै कपडा लगाएर कहीँ हिलोमा हिँड्दैछौँ भने कपडा जोगाएर हिँड्न खोजिँदैन, तर कहिलेकाहीँ के हुन्छ, जतिसुकै जोगाएर हिँड्दै गरौँ भनौँ माटो यस्तो भइदिएको हुन्छ, चिप्लिएर फेरि अलिकति जोगाउन खोजिएको पछाडि छाप बसिदिन्छ, होइन त? बेला बेला यस्तो पनि हुन्छ। त्यसो भए यो जिन्दगीमा पनि कहिलेकाहीँ जति बच्छु भन्दा भन्दै भन्दा भन्दै पनि कतिपय दाग यस्ता लागिदिन्छन् जो चाहेर पनि हामी बचाउन सक्दैनौँ। अब त्यसलाई ल ठिक छ, नलाग्नु दाग लाग्यो अरे, एकपल्ट भन्नुहोस् त राधे राधे। नलाग्नु दाग त लागिहाल्यो, जोगाउँदा जोगाउँदै बचाउँदा बचाउँदै पनि लाग्यो। अब के गर्ने त? समय मिलाएर त्यसलाई आफ्नै हातले चिटिक्क बनाउने, धोइधाई गरेर, हैन?
प्रायश्चित्त गर्ने। कुन साबुनले? भगवानको नाम रूपी साबुनले।
साबुन।
जब चिन्तन गर्ने ईश्वरको कि प्रभु, मैले भन्ने गर्छु बेलुका सुत्ने बेलामा कि मबाट यदि कुनै गल्ती अपराध भयो भने तिमीहरू पक्कै पनि मैले माफ पाउनेछु। प्रायश्चित्तपूर्वक जब यसरी यदि जीवन बिताउने हो भने ती नरकमा कहिल्यै पनि पुग्नु पर्दैन। गरुड महापुराण सुन्नु भएको छ, त्यहाँ जाने बाटा भिन्न भिन्न छन्, हैन त? पापात्मालाई लिएर जाने बाटो र धर्मात्मालाई लिएर जाने बाटो सुन्नुभएको छ नि, हैन? कस्ता कस्ता यातना पापात्मालाई देखाउँदै लगिन्छ, भोगाउँदै लगिन्छ, तर पुण्यात्मालाई ती यातनासँग सरोकार हुँदैन। नामको यतिसम्म महिमा, यतिसम्म महत्व कसैले जानेर लियोस् नजानेर लियोस् भगवानको नाम। जस्तो आगोको धर्म के हो? आगोले के गर्छ? पोल्छ, डढाउँछ, जलाउँछ। कसैले जानेर आगोमा हात हालोस् या नजानेर पाउ परोस्, मान्नुहोस् त्यो कोइलामा कसैले थाहा नपाइकन पाउ राखिदियो, के त्यो कोइलाले त्यति बेला भन्छ बिचरा यसले देखेन, चस्मा लगाएको थिएन, यसलाई चाहिँ नपोलिदिनु पर्यो भन्छ त? भन्छ आमा? भन्दैन नि।
भन्दैन।
उसको धर्म हो पोल्ने, उसले त पोल्छ हजुर, चाहे जानेर हात लगाऊ चाहे नजानेर हात परोस्। विष कसैले जानी जानी पियोस् या नजानेर खाओस्, उसको काम उसले गर्छ। हो त्यस्तै भगवानको नाम कसैले जानेर लियोस् या नजानेर लियोस्, उसले पनि आफ्नो काम गर्छ। अजामिलको कथा सुनाउनु भयो यहाँ। कान्यकुब्जे द्विजा कश्चित् दासीपति अजामिल नाम्ना नष्ट सदाचारो दास्या संसर्ग दूषित। कान्यकुब्जे द्विज कश्चित् दासीपति अजामिल। कन्नौज नाम गरेको प्रान्त, कान्यकुब्ज नाम गरेको प्रदेशमा एउटा ब्राह्मण परिवार बस्ने गर्थ्यो, जसको एउटा बालक थियो। संस्कार त राम्रो पाएको थियो, पिता पनि धार्मिक हुनुहुन्थ्यो, सदाचारी परिवार थियो। समयमा विवाह पनि भयो युवा अवस्थामा, पतिव्रता नारी पनि उसले पत्नीको रूपमा पायो। तर बिग्रिनलाई धेरै बेर लाग्दैन रहेछ हजुर, भत्किनलाई धेरै बेर लाग्दैन रहेछ। जिन्दगीमा एउटा सानो गल्तीले गर्दाखेरि व्यक्ति खाल्टोमा झर्छ, पर्छ। एउटा दुर्दृश्य देख्यो उसले, अजामिलले, कुनै एउटा शूद्रले वेश्यागमन गर्दै गरेको देख्दाखेरि अब उसको मनमा पाप प्रवेश भयो। सुन्नु भएको छ नि, हामी भित्र पाप पस्ने बाटो कहाँ छ? या त यहाँ हो या त यहाँ हो, हैन त? यिनै दुईटा गेट, ढोका, दैलो, पापको प्रवेशद्वार। या त नराम्रो देखियो मनमा पाप पस्यो हजुर, बेटा मनमै लड्डु फुटा भन्छ नि, देखेर। कसैको नराम्रो सुनियो कहीँ कतैबाट, अब मनमा कुरा खेल्न थाले, खुल्दुली भयो, यानि कि भित्र पस्यो, पस्यो मात्रै होइन बस्यो। अब त्यसले के के गरेर छोड्छ थाहा छैन। पाप रूपी धमिरो लागिदियो भित्र। अब उसले भित्रभित्रै जे जे गर्नु छ त्यो गरेर जान्छ। पाप रूपी धमिरो यदि आइहाल्यो भने के गर्ने? भगवानको नाम रूपी दबाई प्रयोग गरिदिने। ती धमिरा त कहाँ हराएर जान्छन् जान्छन्, थाहा पनि हुँदैन। तर मति भ्रमित जब अजामिलको भयो, यहाँसम्म बुद्धि बिग्रिएर गयो कि पतिव्रता पतिव्रत परायणा ती धर्मपत्नीलाई पनि तिरस्कृत गर्यो, अनादर गर्यो, परित्याग गर्यो, जंगलमा गयो, त्यही गणिका त्यही वेश्यासँग जीवन बिताउन थाल्यो। समय व्यतीत भएर गयो, उतै उसका सन्तान भयो, उतै बस्न थाल्यो जंगलमै, पापाचार अनाचार दुराचारमा नै लीन भएर जान थाल्यो। तर भनिन्छ नि, जीवनमा एकपल्ट गरेको कुनै पनि, चाहे गल्तीले नजानेर गरिएको छ, चाहे निम्तै मान्न भए पनि पुराणमा आएर बसिएको छ, तर पनि फल चाहिँ यसको मिठो हुन्छ। सत्कर्मको फल अति धेरै मिठो हुन्छ। कहिलेकाहीँ कहिलेकाहीँ भयावह यातनाहरूबाट हामीहरूलाई बचाइदिन्छ जीवनमा गरेको पुण्यले, जीवनमा गरेको सत्कर्मले। हामी कहिलेकाहीँ भन्छौँ नि, कान्छी आज त यतिले बाँचे, यतिले पो त, ए अचम्म त्यो अगाडिको आएको बसले त यसरी उछिट्याइदियो बाइक, मेरो त यहीँबाट गयो भनिँदैन। त्यस्ता घटना देखिँदैन, देखिन्छ, भेटिन्छ, भोगिन्छ। त्यो यतिले बचेको के हो? कुनै न कुनै दिनको हाम्रो सत्कर्म हो हजुर, अरू केही होइन। त्यो आफू बचेको होइन, कसैले बचाएको हो। मारने वाला है भगवान और बचाने वाला भी है भगवान। जसले जिन्दगी दिएर पठायो उसले जिन्दगी बचाएर पनि राखिदिन्छ। तर कहिलेसम्म, जहिलेसम्म जिन्दगीको अन्तिम समय आएको हुँदैन, जहिलेसम्म हाम्रो उमेर रिटायरमेन्टमा पुगेको हुँदैन, जुन दिन उमेरले डाँडो काट्यो, रिटायरमेन्टको समय आयो, लु आऊ अब यता बस, भत्ता खाऊ, रिटायर हो अब, व्यवस्था त्यो पनि छ उहाँ। आज अजामिलको त्यो दिन आयो, उसले गरेको सत्कर्मको आज उदय भयो, सन्तहरूको समागम भयो भनिन्छ। महात्माहरूसँग कतैबाट संयोग मिल्यो। अजामिल जहाँ बस्ने गर्दथ्यो त्यहाँ कहीँ कतै तीर्थयात्रामा लाग्नुभएका महात्माहरूको समूह आयो, विश्राम गर्यो। उहाँहरूलाई थाहा छैन कि अजामिल के हो, सदाचारी हो या दुराचारी हो, तर त्यहाँ बसेर जब व्यवहार देखियो, लु मान्छे त ठिक ठाउँमा आइएनछ, अब नआउनु आइहाल्यो भनेपछि हाम्रो कामै यही हो कि कुमार्गमा लागेकालाई के गरेर हुन्छ, सुमार्गी बनाउने युक्ति उपाय जे अपनाएर हुन्छ। के युक्ति अपनाइयो त यहाँ भन्दा, जब महात्माहरू विदा भएर जाने बेला भयो, अजामिललाई भन्नुभएछ, हेर अजामिल, तिमी त ब्राह्मणको छोरा रहेछौ, तिमीलाई धेरै सिकाउनु पर्दैन। घरमा कोही त्यस्ता विशिष्ट व्यक्ति आउनुभयो, सन्त पाल्नुभयो, गुरुजन आउनुभयो भने उहाँहरूलाई विदा गर्ने बेलामा खाली हात विदा गरिँदैन नि त, केही न केही हातमा दक्षिणा दिनुपर्छ, विदा गर्नुपर्छ। अब हामी पनि लाग्न लागेका, मन मनमा त अजामिलले सोच्दैछ कि दक्षिणा यहाँ त दिने चलन होइन, लिने चलन हो नि त उसको त, होइन त? महात्माहरूले भन्नुभएछ, होइन अजामिल, हामीहरूलाई त्यस्तो धेरै केही चाहिएको होइन, हामी चाहन्छौँ कि तिम्रा बालकको नाम के के छन्, किन घरभरि छन्, के के नाम छ? नाम पनि आजभोलि त भन्छौँ नि अर्थ नवर्थ, त्यो नामले के अर्थ लगाउँदैछ त्यही थाहा छैन, आफ्नो नामको अर्थ आफैलाई थाहा छैन, भरिसके नाम हुन् अरे सदाबहार अर्थपरक, त्यो नामको पनि केही अर्थ होस् अरे क्या, अनि जीवनको अर्थ हुन्छ। बिना अर्थको नाम बोकेपछि काम लागिँदैन, व्यर्थको जिन्दगी, अर्थ बिना व्यर्थ। महात्माहरूले भनिदिनु भयो, तिम्रो हुनेवाला सन्तान पुत्र हो, हामीहरूले आफ्नो ज्ञान चक्षुद्वारा तिम्रो भिडियो एक्सरे गरेर हेरिसक्यौँ, छोरो हुन्छ, तर त्यो भएका छोराको नाम तिमीले राख्नुपर्नेछ कि नारायण। के नाम अरे?
नारायण।
भज नारायण भज नारायण भज नारायण नारायण। किन महात्माहरूले बुद्धि लगाउनु भयो, अब यसलाई माला लिएर बस्न त भज नारायण भनौँ न त भन्दाखेरि यसले माला जप्दैन, माला जप्ने खालको होइन, यो टुप्पी पाल्ने खालको होइन, अगाडि ठड्याउने खालको हो। जेल लगाएर टुप्पी त राख्छ तर तल मुसाको पुच्छर जस्तो पछाडि ठाउँमा छैन, होइन? अब यसले न चन्दन तिलक नै लगाउँछ, न यसले माला लिएर भजन नै गर्छ, न कहीँ कुनै मन्दिरमा गएर यसले दर्शन तप नै गर्छ।
तर यसलाई सुधार्ने कसरी त? कमसेकम छोराको नाम नारायण राखिदियो भने भगवानको नाम त छोराकै बहानाले भए पनि उच्चारण त हुन्छ, हैन त? नाम त नाम हो, जो अघि भनियो आगो त आगो हो, कुनै न कुनै माध्यमले सुन्छ, पक्कै पनि यसको कल्याण हुन्छ। यो सोचेर ती महापुरुषहरूले हुनेवाला सन्ततिको नाम दिएर जानुभयो। अजामिल पनि खुसी भयो, बडा सजिला गुरु रहेछन्, दक्षिणा नामले काम चलाउने। कालान्तरमा भनिन्छ सन्तान भयो, पुत्र भयो। अब महात्माहरूले दिएको नाम उसले पनि राखिदियो। के नाम राख्यो? खै त हजुरहरूलाई सोध्दैछु म, के नाम राख्यो अरे? कति ज्ञानी भएर सुन्नुहुन्छ, बोल्ने फुर्सद पनि छैन है। यस्तै ज्ञानी भएर सुन्नुपर्छ, धेरै हल्ला गर्नु हुँदैन है। नारायण। अब त प्रचलन भनाइ छ नि त, के अरे साउको भन्दा धेरै माया कसको हो, त्यस्तै भइदियो। सोधी खोजी धेरै हुन्छ नि त, आज नारायण कहाँ गयो, नारायण उठ्यो कि उठेन, नारायण कति बेला सुत्यो, हिजो त नारायण मलाई भेट्दै नभेटी गयो, नारायणले के खायो, नारायण कसो गर्दैछ, आज किन नारायण म देख्दिनँ हुन्छ नि त। भोलि पछि अब त त्यो नारायण आउन थाल्यो। हुँदा हुँदै हुँदा हुँदै सन्तति हुर्किएर जान थाले, अजामिल वृद्ध हुँदै गयो। त्यही त हुन्छ, पुरानो बुढिँदै जान्छ, नयाँ हुर्किँदै जान्छ, हैन? किन यो त चक्र हो, आफ्नै गतिले चलिराखेको छ नि त। जो नयाँ आएको हुन्छ त्यो हुर्किँदै जान्छ, जो हुर्किएको हुन्छ ऊ वृद्ध हुँदै जान्छ, जो वृद्ध भएको हुन्छ ऊ विदा हुँदै जान्छ। यो संसार यस्तै चक्र हो। यो जब त्यो बालक अलिअलि खेल्ने कुद्ने थाल्यो आँगनमा, भनिन्छ अजामिल अशक्त भयो, वृद्ध भयो। हुँदा हुँदै अब जरा बुढेसकाल, रोग बिमारी, जहाँ शरीर कमजोर भइदिएपछि फेरि सबैले हेप्छन् नि त, बिमारीहरूले थिच्छन् भन्छौँ नि हामीहरू, होइन? थिचिँदै गयो। अब त परिस्थिति यस्तो आइदियो, एउटा खाटमा मात्रै ऊ ढल्किएर रमिता हेर्ने भयो। कतिपय हुन्छ नि त, पुराण सुनौ सुनौ लाग्छ, धन्न हरन यता फर्काइदिएर छन्, घरमा अब हिँड्न सकिँदैन, यहीँबाट भए पनि सुनिँदैछ। आज आयो अजामिलको अन्तिम दिन। आए धर्मराजका दूतहरू, बडा भयानक। सपासहस्तान् स्त्रीं दृष्ट्वा पुरुषान् भृशदारुणान्। कस्ता आए? दारुणान् पुरुषान्, डर लाग्दा पुरुषहरू आए। पास हस्ता, हातमा पास लिएर आएका छन्। यमपुरुषहरूले आएर जब अजामिलको प्राणवायुलाई तान्न थाले, निकट आए, त्यो त देख्दै अजामिलको त भन्छौँ नि सातो पुत्लो उड्यो, बडा डर आयो। हे भगवान, यी कहाँबाट को आए, कसले बचाइदिन्छ अब यिनीहरूबाट मलाई, को छ त यहाँ बचाउने? वरतिर परतिर हेर्छ, कोही छैन। दूरे क्रीडनकासक्तं पुत्रं नारायण भयं प्लावितेन स्वरेणोच्चै आजुहाव कुलेन्द्रिय। धेरै पर आफ्नो त्यही सानो बालक क्रीडनका आसक्तम खेल्दै गरेको अवस्थामा उसले देख्यो। अब उमेर हुँदै गएपछि त नजर पनि कमजोर हुँदै जान्छ नि त, धमिलो धमिलो हो कि होइन, होइन हो, नारायण नै हो। देख्यो, चिन्यो, तर टाढा छ, के गर्ने, सकि नसकी उसले आवाज लगायो अरे, प्लावितेन स्वरेण उच्चै स्वरेण, डराएर उच्च स्वरले बोलायो कि नारायण बचाऊ मलाई। जहाँ यसरी उच्च स्वरले नारायणलाई पुकार्यो, त्यो अजामिलले डराएर आत्तिएर संयोग सौभाग्य भगवान नारायणका पार्षद त्यहाँ उपस्थित भएर आउनुभयो। धर्मराजका दूतहरूलाई निषेध गर्नुभयो, खबरदार हात लगाउला। ए अचम्म, धर्मराजका दूत पनि छक्क परे। हामीहरूलाई त उसैले देख्थ्यो जसलाई लिन आएका हौँ, अरूले देखिन्छ त? भन्नुहोस् त, देखिन्छ त्यो आएर लगेको? रुँगेर वरिपरि बसिएको हुन्छ, लु अब गए सक्यो, कसले आयो, कताबाट आयो, कसरी लग्यो।
थाहा हुन्छ? हुँदैन, सकियो गयो। तर हामीहरूलाई देख्दैछन्, हामीहरूसँग बोल्दैछन्, अनि हेर्दाखेरि फेरि त्यस्तै पनि छन्, सुकिला मुकिला चिटिक्क परेका पीताम्बरधारी भनेपछि कोही न कोही यिनीहरू यहाँका होइन, शक्ति सामर्थ्यवान। तर पनि उनीहरूले भने होइन, के यूयं प्रतिषेद्धारो धर्मराजस्य शासनम, हजुरहरू को हुनुहुन्छ धर्मराजको शासनलाई अतिक्रमण गराउने? अरे हामीहरूलाई हाम्रो कर्म गर्न दिनुहोस् न। भगवानका पार्षदहरूले हो हो भनेपछि हजुरहरू त धर्मराजका दूत हुनुहुन्छ, ल ठिक छ, भेट भयो, राम्रो कुरा हो। अनि धर्मराजका दूत भएर किन यो अधर्मको काम गर्दै हुनुहुन्छ? कस्तो? अरे जसले जुन पुण्यात्माले भगवानको नाम लियो उसलाई नरक लिएर जाने कसरी कुचेष्टा गर्दै हुनुहुन्छ? ओहो भनेपछि हजुरहरूलाई मिस्टेक भयो। यसले त्यो वैकुण्ठका मालिक नारायणलाई बोलाएको होइन, यसले त आफ्नो छोरा नारायणलाई बोलाएको। कहिलेकाहीँ ठेगाना गलत भइदिन्छ, त्यस्तै हजुरहरूको ठेगाना गलत भयो। भगवानका पार्षदले भन्नुभयो यसका छोराको नाम नारायण कहिलेबाट? धेरैभन्दा धेरै 2 वर्ष, 3 वर्ष, 4 वर्ष। तर नारायण नाम भगवानको कहिलेबाट? अनादिकालबाट। अनि जसको पुरानो पहिलेदेखि चलिआएको प्रसिद्ध नाम मानिन्छ कि जसले उसको देखासेखी आफ्नो पनि राखिदियो उसको मानिन्छ? ओरिजिनल कसको मानिन्छ? सक्कली कसको मानिन्छ? जसको पुरानो हो चलिआएको उसैको मानिन्छ नि त। सरकारले छापेका नोट जस्तै आफूले पनि बनाइयो भने चल्छ मार्केटमा कुन? सरकारको कि आफ्नो? सरकारकै चल्छ नि। नक्कली त नक्कली नै हो, चाहे जतिसुकै हेर्दा उस्तै होस् न, नाम त्यही हुन्छ, ईश्वरकै हुन्छ। चाहे जसले सुकै राखेर कोसिस गरोस् कि मेरो बनाउँछु, त्यो हुँदैन। नाम त भगवानकै हुन्छ। धर्म के हो अधर्म के हो तिमीहरूले छुट्याउनु पर्दैन। थाहा छ के हो धर्म अधर्म भनेको? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्। सुनेका छौँ नि हामीहरूले कि व्यासजीले जो भनेको छ धर्म अधर्म, पुण्य पाप, ती धर्मराजका दूतहरूले पनि भने हेर्नुहोस् अब त्यो 18 पुराण पढ्ने त समय हामीसँग भइदिएन। यदि पढेका थियौँ भने हामी पनि फेरि पौराणिक भएर हिँडिन्थ्यौँ होला, केही न केही सत्कर्म गरिन्थ्यो होला, अनि अलिक जागिर पनि भने जस्तो खाइन्थ्यो होला। यहाँ आएर यी पापीहरूलाई बोकेर कुद्नुपर्छ, उहाँ गएर त्यो नरकको दुर्गन्धमा बस्नुपर्छ, त्यही हिसाबको ठाउँ हेरिन्थ्यो होला नि त, पढे लेखेका हुन्थ्यौँ भने। तर पनि कुनै दिन धर्मसभामा चल्दै गरेको संवाद हामीहरूले सुनेका थियौँ कि धर्म र अधर्म भनेको के हो भनेर। वेद प्रणहितो धर्म अधर्मस्तद् विपर्यय वेदो नारायण साक्षात् स्वयंभूरिति सुश्रुम। वेदले अराएको कर्म गर्नु नै धर्म हो र वेदले निषेध गरेको कर्म गर्नु नै अधर्म हो। वेदले भन्छ मातृदेवो भव, गरियो त्यो धर्म भयो। तर आमाकै कुरा काट्दै हिँडियो, आमालाई नै लगेर वृद्धाश्रममा राखियो, यो फेरि अधर्म हो। धर्म र अधर्म त हाम्रै व्यवहारमा छन् नि त। वेदले भन्छ सत्यम ब्रूहि, सत्यम ब्रूयात, भरिसके सत्य बोल्नु, तर नढाँटी काम चलिँदैन। विचार गर्नु, हाम्रै व्यवहारमा छ नि त यो धर्म अधर्म पुण्य पाप। वेदले भन्छ प्राणीप्रति दया गर्नु, हिंसा नगर्नु, तर दसैँ आउन पाउँदैन। विचार गरौँ त, हामी धर्म गर्दैछौँ कि पाप गर्दैछौँ? बेला बेला ऐना पनि हेर्नु पर्यो नि त, पुराण सुनेर मात्रै भएन। पुराण सुनेर पाती चढाएरै मुक्ति हुन्थ्यो भने त के के भइसक्थ्यो होला। म भन्ने गर्छु, मरेपछिलाई मुक्ति नपर्खिनुहोस्, जीवन मुक्त बन्नुहोस्, सदाचारी बन्नुहोस्, दुराचारी नबन्नुहोस्। यी पुराणले भने अनुसारले आफ्नो पनि जीवन सञ्चालन गर्नुहोस्। गाह्रो छैन, अप्ठ्यारो छैन।
नचाहिँदो चिज नखाँदा मरिँदैन रहेछ, बाँचिन्छ। दुनियाँमा ईश्वरले खानको लागि के कमी छोडिदिएको छ? जसलाई जस्तो स्वाद चाहियो त्यस्तो दिएको छ। तितो चाहियो कि पिरो चाहियो कि गुलियो चाहियो कि अमिलो चाहियो कि, हेर्नु त यही धरतीले उमारिदिएको छ कि छैन? छ कि छैन? कि हजुरहरूकातिर छैन? छ नि। उखु पनि त्यहीँ छ, कागती पनि त्यहीँ छ, डल्ले खोर्सानी पनि त्यहीँ छ, करेलो परतिर झुन्डी राखेको छ। आँप पक्कै पनि फलेकै छ, लिची फलेकै हुन्छन्, कोला फलेकै छ। हैन त? जस्तो स्वाद जुन खानु हुने नहुने जे हुन् सब छन्, तर पनि हाम्रो जिब्रालाई पुग्दैन, चित्त बुझ्दैन, हैन त? यति धेरै खुल्ला छुट पनि दिनु हुँदैन कि जिब्रालाई, पछि गएर यही जिब्राले गर्दा फसिन्छ, हैन त? माछो पनि त्यही जिब्राले फस्छ अरे नि त, जिब्राको स्वादमा माछो बल्छीमा आउँछ अरे। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे राधे राधे।
बल्छीमा माछालाई केले पार्छ? जिब्राले, हैन त? त्यसो हुनाले भरिसके यसले मागेको सबै कुरा दिनु नहुँदो रहेछ, अलिकति कन्ट्रोल, थोरै सावधान। अन्ततोगत्वा धर्मराजका दूतहरूलाई भगवानका पार्षदले त्यो अजामिललाई लिएर जान दिनु भएन, छोडेर जानु पर्यो। भगवानका पार्षद पनि त्यहाँबाट जानुभयो। आज मानव अचानक यो अजामिल बिउजियो, मनमा सोध्छ किम स्वप्न होइन, ए अचम्म, के म सपना देख्दैछु? चिमोटेर हेरो, होइन होइन सपनै होइन, यो त वास्तविकता हो। धन्य हो प्रभु, कहाँ म जस्तो दुराचारी अपराधी पापात्मा यति सुन्दर कुलमा जन्म दिएर ईश्वरले पठायो, तर कुलमा दाग बने म। कुल कज्जलम, काजल गाजल कालो, तर धन्य हो ईश्वरको अनुकम्पा। आज मैले सावधान हुने समय पाएँ। यो समय सबैले कहाँ पाइन्छ? एउटा कुरा यहाँ याद गर्ने कुरा छ, एकपल्ट फेरि भन्नुहोस् त राधे राधे।
राधे राधे राधे।
ध्यान दिएर सुन्नुहोस् है। चाहे भगवानका दूत आउन् चाहे यमदूत आउन् लिनलाई, त्यो कति बेला आउँछन् त? जति बेला हाम्रो समय सिद्धिन्छ त्यति बेला आउँछन्, होइन त? समय नसिद्धि त पक्कै पनि लिन आउँदैनन्। अजामिललाई लिन आएको यमदूत, यसको मतलब अजामिलको टाइम अप, डेट एक्सपायर, होइन त? उसको समय सकिएको थियो अनि लिन आए। तर यहाँ विचार गर्नुहोस्, अब के लिएर गए त ती धर्मराजका दूतले? लगे? लगेनन्। न धर्मराजका दूतले नि लगे, न भगवान नारायणका पार्षदले नि लगे। मतलब के? भगवानको नाम जप्दाखेरि प्रायश्चित्त गर्ने समय पनि बोनसमा पाइँदो रहेछ, ब्याज बढ्दो रहेछ क्या, उमेर बढ्दो रहेछ, सावधान हुने समय प्रदान गरिँदो रहेछ। अनेक चिन्ता गरेर चिन्तन गरेर आज यो अजामिल सर्वस्व छोडेर गयो अरे। आज इति जात सुनिर्वेद क्षण सङ्गेन साधुसुः गङ्गाद्वारमुपेयाय मुक्तः सर्वानुबन्धन। गङ्गाको तटमा गएर सम्पूर्ण बन्धनबाट मुक्त भयो। उता धर्मराजका दूतहरूले पहिले गएर धर्मराजलाई भन्नुभयो, सरकार एउटा कुरा प्रश्न गरिदिनु पर्यो। के कुरा? दुनियाँमा हजुरभन्दा परतिर अर्को शासक को छ? हजुर जस्ता शासक कतिजना छन्? कति सस्तीय शास्तार जीवलोकस्य वै प्रभु। जीवलोकमा हजुर जस्ता शासक अरू को को छन्? कतिजना छन्? धर्मराजले भन्नु, म जस्तो कोही पनि छैन, म मात्रै हुँ। होइन होइन होइन, आज बल्ल थाहा पायौँ अरू कोही पनि छन्। किन, के भयो? हुनु के, हामी यो त्यो पापी अजामिललाई लिन हजुरको आज्ञाले गएका थियौँ। लिन त के परे जाओस्, छेउमा पर्न दिएनन्, दुईटा आए चम्किला चम्किला, कहाँबाट आए आए, छुन दिएनन्। हाम्रो हिम्मत भएन उसलाई लिएर आउने।
मात्रै त्यो अपराधीले, त्यो पापीले आफ्नो छोरालाई बोलाएको थियो कि नारायण यता आऊ भनेको थियो। बडा विचित्रका दुईटा पुरुष आए, कहाँबाट आए? हामीहरूलाई त हात लगाउन दिएन। अब हजुर भन्नुहोस् कि हजुरको आज्ञा मानेर हामी कुनै पापीलाई लिन जाउँ, आजको जस्तो दुर्गति सधैँभरि भइदियो भने त यो जागिर खाइँदैन, सिधा कुरा हो। अब हजुरको आज्ञा नमानौँ न त भन्दा यहाँबाट फेरि दण्डको पात्र हामी बन्छौँ, मानौँ न त भन्दा उहाँ यी मजाले ढाडको पूजा गरेर पठाए, छेउ पर्न दिएनन्। हो हो, तिमीहरूको सौभाग्य रहेछ, कमसेकम भगवानका पार्षदको तिमीहरूले दर्शन पायो। ती साधारण होइनन्, भगवत पार्षद हुन्। सबैले सधैँभरि दर्शन पाउन सम्भव छैन, तिमीहरूको त यो सौभाग्य। र यो जो तिमीहरूले नाम उच्चारण गर्यौ नि, यहाँ धेरै उच्च स्वरले उच्चारण गर्नु हुँदैन। एकपल्ट भन्नुहोस् त राधे राधे। यहाँ त जतिसुकै बोले पनि केही अप्ठ्यारो छैन, तर नरकमा किन भन्दाखेरि नरक खाली हुन धेरै बेर लाग्दैन। भगवानको यदि पवित्र नाम यदि पापीको कानमा परिदियो भने पनि ऊ तरेर जान्छ। वाह प्रभु, यति धेरै विशेषता भगवानको नामको। धर्मराजले भन्नुभयो, हेर, जसले गल्तीले नाम लियो नारायणको त्यसलाई तिमीहरूले छुन सकेनौ, जसले जानी जानी नाम लिन्छ त्यसलाई त तिमीहरूले देख्न पनि पाउँदैनौ। ओहो, बडा दिव्य नाम रहेछ। सरकारलाई ठिकै छ, नाम आफ्नो ठाउँमा छ, नामको महिमा केही त हामीहरूले पनि बुझ्यौँ, तर आज एउटा कुरा प्रश्न गरिदिनु पर्यो ताकि भविष्यमा हामीहरूलाई सजिलो होस्। के कुरा? यहाँ कसलाई लिएर आउने र कसलाई लिएर नआउने, कसलाई लिन नजाने, त्यो एउटा लिस्ट बनाइदिनु पर्यो हजुर। हामीहरूलाई पनि सजिलो होस् न त, जहीँ तहीँ गएर दसैँ मनाउनु नपरोस् ढाडमा। धर्मराजले भन्नुभयो ठिक छ, ध्यान दिएर सुन। पहिलो नम्बर कसलाई लिएर आउनु भन्दै हुनुहुन्छ, सुन्नु होला। अनि हामी कुन लाइनमा उभिन्छौँ, लिएर जानेमा या छोडेर जानेमा, त्यो पनि विचार गर्नुहोला। साथसाथमा ऐना पनि हेर्दै जानुहोला। जिह्वान भक्ति भगवान गुण नाम ध्येयौ, चेतस्तन स्मरति तच्चरणारविन्दम्, कृष्णाय नो नमति यत् शिर एकदापि, तानानयत्वमसतो कृत विष्णु प्रीत्या। जिह्वान भक्ति भगवद् गुणनामधेयं। जसको जिब्राले भगवानको नाम लिन मान्दैन, नम्बर 1 उहाँहरूलाई ससम्मान नरकमा लिएर आउनुहोला। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे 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 राधे।
लगभग यहाँ हामी छैनौँ, अब एउटा दुईटा त छुटिन्छ नि, त्यो जिब्रो हो, थाहा पाउँदैन। भगवानको नाम भनेपछि त सुन्दा जति सजिलो छ उच्चारण गर्न त्यति अप्ठ्यारो हुन्छ नि त जिब्रालाई, होइन? मान्दैन, बडा अल्छे हुन्छ। पहिलो नम्बर उनीहरूलाई लिएर आउनु जसले भगवानको नाम लिन मान्दैन। र एउटा कुरा याद गर्नु होला, यति सबै मिलेको माहौलमा पनि जसका जिब्राले नाम लिएन त्यसले कहीँ पनि लिँदैन। यति चाहिँ लेखेर राख्नु होला। सधैँभरि सबैतिर यस्तै माहौल हुन्छ त भन्नुहोस् त? अनुकूल माहौल वातावरण हुन्छ? हुँदैन। अनि यहाँ बसेर त लिँदैन भने त्यसले पछि मर्ने बेलामा लिएन? लिँदैन। हो, त्यही पहिलो नम्बरमा त्यही पर्दो रहेछ। दोस्रो नम्बर, जसका चित्तमा कहिल्यै पनि ईश्वरका चरणको चिन्तन हुँदैन, नम्बर 2 उसलाई पनि ससम्मान नरक लिएर आउनु। अब नरकको सम्मान त हिजो बेलुका मैले सुनाइहालेँ, होइन त? कुन प्रकारले सम्मान गरिन्छ कराईमा आनन्दले उम्लिँदै गरेको तेलमा, होइन त? भव्य सम्मान हुन्छ नि त। कृष्णाय नो नमति यत् शिरे कदापि कसैको शिर कृष्णका अगाडि झुकिदिँदैन, नमन गर्दैन। शिर भनेको के हो? शिर भनेको के हो? घमण्डको पोको हो। के हो? यो शिर ढाक्ने, टाउको छोप्ने किन? हाम्रो अभिमानलाई छोपेको हजुर, घमण्डलाई ढाकेको, धेरै नबढोस् भनेर। शिरले पाउमा ढोगिन्छ। यसको महत्त्व थाहा छ हजुरहरूलाई? किन यसो गरिन्छ होला? हामीहरू ढोग्दाखेरि आजभोलि हुन त अब यो ढोगाई पनि समयको साथसाथ चेन्ज हुँदैछ, हैन? पहिले पहिले थियो दण्डवत, हैन त? दण्डवत, साष्टाङ्ग दण्डवत, पुरा लम्पसा। बिस्तारै बिस्तारै कपडा कसले मैल्याउने हजुर, थोरै अल्छी पनि हुन थाल्यो, घुँडा टेक्नसम्म पुग्यो। घुँडा टेकिँदै थियो टेकिँदै थियो, टेक्दा टेक्दै फेसन यस्तो आइदियो कि घुँडै च्यात्तेको आउन थाल्यो, हैन? अब घुँडा टेको ढोग्नलाई त्यही चाहिँ फाटेको छ। आजभोलि त फेरि फाटेको अझै महँगो, नफाटेको भन्दा फाटेको महँगो छ कपडा मार्केटमा, फाटेपछि बेचिदिने। एकपल्ट भन्नुहोस् राधे राधे।
राधे राधे।
नफाटेको त बरु सस्तो छ। घुँडा टेक्न पनि छोडियो, हैन? यसो झुक्न थाल्यो। हुँदा हुँदै यो टाउको पनि अल्छे भएछ, झुक्न पनि छोड्यो, अररिँदै गयो अब, हैन? हात मात्रै जोडिन थाल्ने। अब त्यो हात जोड्न पनि मान्छेले अल्छी लाग्न थालेछ। बाटोमा हिँड्दा यसो विचार गर्छु म, मन्दिर हुँदै ढोगाई, अब त्यो ढोगेको हो कि माया गरेको हो कि के भन्छ नि, मोही खाएको हो कि, बुझ्न गाह्रो के, कताबाट ढोग्या हो। म त हाम्रो पश्चिमाञ्चलतिर मैले देखेको छु, ढोग्नेले धेरै दुःख पर्यो भनेर ढोगाउनेले अलिकति सहयोग गरिदिन्छन् कि। कसैले ढोग्नलाई यसो शिर झुकाउँदैछ भने एउटा गोडा उठाइदिने, म देखेको छु। शिरले पाउमा ढोग्नुको मतलब के हो थाहा छ हजुरहरूलाई? थाहा छ? छ भने यसो हल्लाउनुहोस्, छैन भने यसो हल्लाउनुहोस् न, मलाई थाहा हुन्छ। अनि म भन्नुपर्ने रहेछ कि रहेन रहेछ बुझ्छु नि त। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे राधे।
थाहा पाइराख्दा केही बिग्रिँदैन, है, काम लाग्छ। हाम्रो शरीरको सबैभन्दा श्रेष्ठ अङ्ग हाम्रो शिर हो, सबैभन्दा निम्न अङ्ग हाम्रो पाउ हो, हैन त? सबैभन्दा तल्ला छेउको अङ्ग हाम्रो पाउ हो। अघि मैले भने हाम्रो शिर भनेको के हो? घमण्ड हो। शिर भनेको घमण्ड हो। त्यो घमण्डलाई ती व्यक्तिका पाउमा राखियो कि होइन हजुर, मेरो घमण्ड माथि छैन, एकदम हजुरको तल छ। सम्मान दिएको नि त, यो ढोगेको भनेको के गरेको? सम्मान दियो। कतिसम्म सम्मान? या त एक अर्थले यो पनि बुझ्न सक्छौँ, हजुरको जो सबैभन्दा तल्लो अङ्ग हो पाउ, मेरो सबैभन्दा श्रेष्ठ अङ्ग हो शिर, त्यो शिर र त्यो पाउ बराबर हो। यानि कि त्यति म सम्मान गर्छु हजुरलाई, यति मान गर्छु, यति सम्मान गर्छु कि मेरो श्रेष्ठ अङ्ग हजुरको पाउमा छ। आफूलाई सानो मान्नु, त्यो अहङ्कारलाई झुकाउनु, त्यो अभिमानलाई झुकाउनु। शिर झुकाउनु भनेको के हो? अभिमानलाई झुकाउनु। अनि जसको झुक्दैन नि त्यसलाई बेला बेला दैलाले झुकाइदिन्छ, र त्यति बेला यसरी झुकाइदिन्छ, आउँछ निशानी। त्यसमा बेला बेला झुकेर हिँड्ने गर्नु अरे, तल हेरेर हिँड्यो भने लडिँदैन कि आनन्द हुन्छ। तर अकासिएर हिँड्न थाल्यो भने कहाँ ठेस कति बेला लागिदिन्छ र उछिटिएर कता पुगिन्छ। एकपल्ट फेरि भन्नुहोस् त राधे राधे।
राधे राधे।
तत्क्षम्यतां स भगवान् पुरुषः पुराणो नारायणस्व पुरुषैर्यदसत्कृतो न स्वानामहो न विदुषा रचिताञ्जलिना उसलाई क्षमा गरिदिनु है, नल्याउनु। कसलाई? जो भगवानको शरणागतिलाई जसले स्वीकार गरेको छ मनद्वारा, देखावटी मात्रै होइन, झन्डा बोकेर हिँड्ने त धेरै हुन्छन्, तर कसको जुलुस हो थाहा छैन, होइन त? जुलुसको भिडमा झन्डा बोकेर हिँड्ने धेरै हुन्छन्, यहाँ कसलाई जिताउन आयो खै त्यो त मलाई थाहा छैन। गाविस सचिवले 500 रुपियाँ दिन्छु दिनभरि गएर गराउनुपर्छ भनेर त्यही भएर आएको। हामीहरूले त फलानुको भन्नु पर्दैन नि त, मात्रै जिन्दाबाद भन्नु छ हामीहरूले त, होइन? हो त्यस्तै कतिपय हामी सम्प्रदायका ध्वजा लिएर हिँडेका छौँ, तर भित्र मनले बुझेका छौँ कि छैन, चिनेका छौँ कि छैनौँ, त्यो शरणागति भनेको के हो त्यो थाहा छ कि छैन। अन्तःकरणद्वारा जसले समर्पण भावलाई लिएको हुन्छ तिनीहरूलाई कहिले पनि लिएर नआउनु। उनीहरूलाई त परैबाट नमस्कार प्रणाम गर्नु। देख्यौ भने एक त तिमीहरूले देख्न पाउँदैनौ, ती त जीवनमुक्त भइसकेका हुन्छन्, शुद्ध स्वच्छ पवित्र भइसकेका हुन्छन्। तसर्थ जसले भगवानको आश्रयलाई स्वीकार गरेको छ उनीहरूबाट सधैँभरि सावधान रहनु। हो हो महाराज, यति दिव्य महिमा नामको, तर के गर्ने हजुर, त्यही नाम हेर्दा सुन्दा त सजिलो छ नि, तर त्यही नाम चाहिँ फेरि जिब्राले लिन बडा गाह्रो हुन्छ, मान्दैन, होइन? तर जीवनमा अनुकूल वातावरण भएको बेलामा बेला बेला भगवानको नामोच्चारण गर्दै गर्नुपर्छ। बोल भक्तवत्सल भगवानको
जय हो। भक्ति गरौँ संसारी पार्टीमा, मिल्छ चोला माटोको माटी।
हरि बोल।
भक्ति गरौँ लै संसारी पार्टीमा, मिल्छ चोला माटोको माटीमा, लै लै मिल्छ चोला माटोको माटीमा। भक्ति गरौँ संसारी पार्टीमा, मिल्छ चोला माटोको माटीमा, लै लै मिल्छ चोला माटोको माटीमा।
हरि बोल।
जिन्दगीको भर छैन आज हो कि भोलि, जिन्दगीको भर छैन आज हो कि भोलि, प्राण जान्छ त्यो दिनमा बन्द हुन्छ बोली। भक्ति गरौँ हे राम संसारी पार्टीमा, मिल्छ चोला माटोको माटीमा, लै लै मिल्छ चोला माटोको माटीमा। बालक ध्रुव अटल भए राम नाम जपेर, बालक ध्रुव अटल भए यही नाम जपेर, भक्त प्रहलाद सफल भए रामकै नाम जपेर, भक्त प्रहलाद सफल भए रामकै नाम जपेर। भक्ति गरौँ हे राम संसारी पार्टीमा, मिल्छ चोला माटोको माटीमा, लै लै मिल्छ चोला माटोको माटीमा।
हरि बोल।
जय हो। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही होइन। भक्ति गरौँ हे राम संसारी पार्टीमा, मिल्छ चोला माटोको माटीमा, लै लै मिल्छ चोला माटोको माटीमा, हाम्रो मिल्छ चोला माटोको
बोल भक्तवत्सल भगवान को भागवत भगवान को।
जय। जय।